शताब्दीतिर। त्यतिखेर चाहिँ राजधानीहरू सबै थुम्का थुम्कामा, डाँडामा, चुलीमा मात्रै भएको इतिहासमा पाइन्छ। जुनसुकै राजाहरूको अथवा राजा रजौटाहरूको इतिहासहरू हेर्दाखेरि त्यतिखेर चाहिँ यो कुम्मायक देवस्थल रहेको सेरोफेरोमा हन्देहाङ नामक राजाले राजा गर्थ्यो अथवा राजधानी थियो भन्ने छ इतिहासमा हेर्दाखेरि। त्यतिखेर टाकुरामा हुनाले, किनभने बाघ भालुसँग, चोरसँग, लुटेराहरूसँग, तस्करसँग जोगिनु र अर्को राज्यले आक्रमण गरेर धन सम्पत्ति लुटेर लाने, हाङहरू राजाहरू मार्ने हुनाले डाँडामा सुरक्षाको निम्ति डाँडामा राजधानी थियो। अहिले जस्तो बढी जनसङ्ख्या पनि थिएन होला, विकसित पनि थिएन होला। त्यतिखेरको हतियार भनेको अब तिर भाला ढुङ्गा मुढा त गरिन्थ्यो होइन, पाखुराको भरमा थियो, लट्ठीको भरमा थियो, त्यो अवस्था देखिन्छ। त्यो हेर्दाखेरि यहाँ हन्देहाङको राज्यभन्दा ठ्याक्कै छिमेकी को को थिए भनेर पनि खोज्नुपर्ने हुन्छ। अब यहाँ यो भूगोल चाहिँ निभो खोलादेखि दक्षिण, अनि अब यहाँ तम्मर खोला भयो, तल्लोहट्टी मिक्लुक 24को सिमाना नाम्भुवा खोला र नावा खोला जोडिन्छ अनि तम्मरमा झर्छ। उताको दारे गौडा रबी सप्तमी हुँदै माथि फोङसेनहरू राँकेसम्म जान्छ। यो बिचको डाँडा महाभारत डाँडादेखि यो बिचको भूगोल चाहिँ हन्देहाङको राजधानी अथवा राज्य देखिन्छ। त्यसरी नै ठ्याक्कै यो पारी छौरेहरूको देखिन्छ। यो फेदापथम चाहिँ छौरेहरूको चाहिँ थालायक राजधानी देखिन्छ। त्यतिखेर हुँदै हुँदै अब छथरमा अब उसको देखिन्छ खादिहाङको, खादिहाङ पछि खजुम, खजुम भन्दै खेवाले अहिले खेवा रहेको छ अहिले होइन। जस्तै मिक्लुक 24तिर त्यतिखेर मिक्लुकथुम भनिन्थ्यो, मिक्लुकथुममा चाहिँ चेसबिहाङ देखिन्छ। हुँदै पूर्वतिर इलाममा आङदाङगढीमा इमेहाङ देखिन्छ। उनीहरू समकालीन इतिहास हेर्दा समकालीन देखिन्छ हाङहरू, आठ हाङहरू। र त्यतिखेर त्यो समकालीन हाङहरूमा चाहिँ यहाँ हन्देहाङ चाहिँ पछि आठैबाट पापुहरू आएर हालको आठै सङ्क्रान्तिबाट पापुहाङहरू आएर छैटौँ शताब्दीमा अपदस्थ हन्देहाङलाई अपदस्थ गरेपछि यो भूगोल हन्देहाङको के अरे पापुहाङ टिमको हातमा गएर दस लिम्बू थिबोङ याक्थुङ अथवा दस लिम्बू स्थापना हुँदाखेरि हिँगासो पापुहाङले यासयक फेदेनयक अथवा यासक फेदेनलाई लिएर यो भागलाई पापुहाङले शासन गरेको देखिन्छ। र फेरि त्यो छैटौँ सातौँको छैटौँ शताब्दीको भयो। आठौँ शताब्दीतिर चाहिँ ठ्याक्कै उबाहाङ चङबाहाङको सन्तान थाकथाकुङ माबुहाङ आइपुगेर थाकथाकुङ माबुहाङले यो यासकमा आइपुगेर यो क्षेत्रमा पापुहरूसँग मिलेर वा पापुहरूलाई अपदस्थ गरेर त्यतिखेर राज्यमा उसले सत्ता साझेदारी गरेको देखिन्छ। तीन चरण देखिन्छ। त्यस पछाडि के भयो कसो भयो, फेरि चेम्जोङ चाहिँ ओह्रालो तलसम्म गएर माङ्गेनायक चाहिँ तल, यहाँ त अब पापुहाङले यासक फेदेनयक माङ्गेनायक बनाइहाल्यो। त्योभन्दा अगाडि त हन्देहाङको माङ्गेनायक हो। हन्देहाङमा को को छन् होइन वंशहरू, उहाँहरूको माङ्गेनायक राजधानी। त्यस पछाडि पापुहाङले लियो, पापुहाङ पछाडि माबुहाङले लियो। तर माबुहाङ चाहिँ इलामको चेम्बगढी पुगेर माबुहाङहरू चेम्जोङ नामकरण भए, चेम्जोङ भए। फेरि पछिबाट फर्केर आएपछि अब अहिले त यहाँ चेम्जोङ पनि छन् होइन, पापुहरू त छँदै नै छन्। हन्देहाङ पनि यो क्षेत्रमा यहीँ वरिपरि नभए पनि तलतिर मासतिर छँदैछन् होइन। जस्तो आङ्ना मौवा तल आरभोटे लिम्बा दोर्दिम्बातिर हन्देहाङ सन्तानहरू छन्, जस्तो माखिमहरू, फ्याकहरू, माङलाकहरू होइन। अझ जस्तो मिभक त यतै हुँदी पनि छन् अरे होइन, यो नवमीतिर पनि मिभकहरू छन् होइन। त्यसले गर्दा अब यहाँबाट पापुहाङले विस्थापित गर्दाखेरि जानेहरू छैटौँ शताब्दी जानेहरू फिदिमपारी भारापामा छन्, परेवा डाँडा माङ्गेनायक बनाएर, परेवा कोकमा भन्ने माङ्गेनायक बनाएर यावाहरू छन्। यावाहरूको वंशावलीले पनि इङ्गित गरेको छ, जोडिएको छ। गर्दाखेरि यो प्राचीन इतिहासहरू जम्मा जम्मी यो भूगोल तीन समूहले राज्य गरेको देखिन्छ।
ठ्याक्कै हामी उभिएको ठाउँलाई
पहिलो यो माङ्गेनायक, यो त टाकुरामा राजधानी बनाउने त हन्देहाङले बनायो। त्यो हन्देहाङले राजधानी बनाएको पछिबाट माभुहाङ पापुहाङ आइसकेपछि अब कहाँ बनायो होइन, उसले त राजधानी त माथि फेदेन बनायो, फेदेन यासक बनायो होइन। त्यस पछाडि पछिल्लो चरणमा माबुहाङ आइपुगेपछि, उबाहाङको सन्तान माबुहाङ आइपुगेपछि मात्रै माबुहाङले यहाँ तीर्थस्थल स्थापना गर्यो, माङधाना स्थापना गर्यो।
यो माङ्गिम
यो थाछिङमा गरेपछि उसको जिउमा शरीरमा लीन भएर माङथाछिङमा गरेपछि यो माथान स्थापना गर्यो र यहाँसम्म आइपुगेको छ देखिन्छ होइन। त्योभन्दा अगाडि हन्देहाङको चाहिँ राजधानी टाकुरामा मात्रै बनाउने चलन भएकोले गर्दा यही डाँडामा सेरोफेरोमा उसको राजधानी बस्ने ठाउँ, अब सीमित जनसङ्ख्या थियो होला, खेती गर्नु तल झऱ्यो होला, तर सुरक्षाको लागि माथि बस्थे। अरू सबै त्यस्तो छ। जस्तो
यहाँबाट उता खाम्बे गएको
यहाँबाट ठ्याक्कै पछि पापुहाङबाट, पापुहरूबाट अपदस्थ भएपछि यहाँबाट माङजाबुङ हुँदै खाम्बेयक पुगेर, खाम्बेयक भनेको अहिलेको तुम्बिया गाउँपालिकाको सदरमुकाम अथवा गाउँपालिका कार्यालय रहेको ठाउँ मौवाको माथिल्लो भाग चुली भागलाई खाम्बेयक भनिन्छ।
ठाउँ
खाम्बेयकले अपभ्रंश भएर खबेक खबेक भन्छन् अहिले होइन अरूले, तर खाम्बेयक त्यो चाहिँ अहिले माङलाक माखिम मिभकहरूको पक्कै पनि त्यहीँबाट छुटेकोले गर्दा त्यो चाहिँ सामूहिक माङ्गेनायकको रूपमा छ। तर त्योभन्दा त्यो दोस्रो माङ्गेनायक, त्योभन्दा अगाडि प्राचीन माङ्गेनायक चाहिँ यासक कुमायकै हो, यासक यकै
सेकेन्ड इयर
यो एरियाले त्यसरी।
हो यो एरिया। अनि सबैभन्दा पहिले यो हन्ध्याङको देखिन्छ, त्योभन्दा अगाडि मान्छे नै देखिँदैन। त्यो छैटौँ शताब्दी भन्दा अगाडि जो थियो हन्ध्याङको टिम थियो, त्योभन्दा अगाडि को को थियो इतिहासमा छैन, भनाइमा छैन।
हन्ध्याङ चाहिँ भेटिँदैन।
तर त्यो हन्ध्याङ पछाडि पापुहाङ, पापुहाङ पछाडि माबुहाङ, माबुहाङ उबाहाङको सन्तान माबुहाङ, माबुहाङ पछाडि चाहिँ पापुहाङ टिमले नै 1831सम्म अथवा यो गोर्खा र लिम्बन एकता हुँदाखेरि, एकीकरण हुँदाखेरि पापुहरूले के अरे गोर्खामा गाभी पठाएको देखिन्छ।
शासन गरे समाहित
फुङराय र कुमराय, फुङराय र कुमराय भनेको अहिले इतिहास हेर्दा, पापु इतिहास हेर्दाखेरि चाहिँ फुङराय कुमराय आङदेम्बे र तुम्बापो देखिन्छ। उनीहरू प्रति यहाँको अहिलेको सांसद जस्तो होला नि त, राज्यको प्रतिनिधि, उहाँहरूले चाहिँ विजयपुरमा सम्झौता गरेर तामापत्र त होइन, सनदपत्र लिखित रूपमा सम्झौता गरेर गोर्खालाई जिम्मा लगाइहाल्यो र नेपाल बनायो भनौँ न।
विलिन गराए गोर्खासँग।
जस्तो चेम्जङहरू यहाँ भए पनि चेम्जङको प्रतिनिधि चाहिँ सामुराय भन्ने देखिन्छ मिक्लुकथुमबाट, 24 मिक्लुकथुमबाट चेम्जङले चाहिँ हस्ताक्षर गरेको देखिन्छ। विजयपुर गढीमा अभिमान सिंह बस्नेतको नेतृत्वमा, गोर्खा पक्षको अभिमान सिंह बस्नेत, बाली बानिया के के बलि बानिया कुनै के खत्री भन्नेहरू छन्।
बलिदानी।
तर 24 मिक्लुकबाट चाहिँ सामुराय भन्ने चेम्जङ, पान्थरबाट यो क्षेत्रबाट आङदेम्बे र तुम्बापुर छ, फुङराय र कुमराय। जस्तै आठेबाट के राय भन्ने छ उता होइन अर्को, त्यसरी नै फेदाबाट अर्को छ। त्यसरी प्रतिनिधिहरूले गोर्खामा गाभिँदाखेरि सही गरी पठाएको छ, सम्झौता पत्र बनाए भनौँ न।
त्यसरी यो यो
1800 पापुले चाहिँ
त्यसरी लिम्बुवानको राज्य विलिन भयो।
छैटौँ शताब्दीदेखि 1831सम्म पापुहरूको उपस्थिति देखिन्छ र अहिले पापु सन्तानहरू छ्यापछ्यापी यहाँ छ,
सबै
छ यहाँनिर होइन।
त्यो देखिन्छ।
जस्तै अब यहाँनिर भूगोलको हिसाबमा यसरी हेर्दै गर्दाखेरि यो जुन फागुनलन्द गुरु उत्पत्ति हुनुभन्दा पनि अगाडि नै यहाँ त देवस्थल रहेको पाइयो नि त होइन, ठ्याक्कै अध्ययन
हजुर,
9औं शताब्दीमा आयो
गर्दाखेरि त।
त्यो देखिन्छ आठौँमै।
त्यसो गर्दाखेरि अब यहाँनिर त अब त्रिशूलहरू पनि ठुल्ठुलो प्रयोग भएको छ होइन, त्यसले चाहिँ कसरी हेर्न सकिन्छ अहिले चाहिँ?
अब यो बारेमा विस्तृत चाहिँ नबोलौँला, यसको त अब च्याप्टर लामो छ, यो अध्ययन त 2-4 घन्टा लाग्छ त्रिशूलको बारेमा भन्दा। सर्टकटमा भन्दाखेरि महागुरु फाउन्दा आएपछि मात्रै बलि प्रथा अन्त्य भयो अथवा बलि फगिया र मखिया दुईटा अथवा बलि प्रथा र फुको गर्ने चलन आयो भन्ने भनाइ छ गाउँघरमा, तर त्यो होइन।
पहिले।
महाबुहाङले नै स्थापना गरेको थियो, महाबुहाङले नै सुरु गरेको थियो बलिरहित पूजा। त्यसको उदाहरण अघि हाम्रो सेवा सभाज्यूले पनि भन्नुभयो, यहाँको पुजारीज्यूबाट पनि 8औं शताब्दीमा नै यो महाबुहाङले स्थापना गर्दाखेरि बलि रहित गरेको।
अघि उहाँले पनि भन्नुभयो नि
त्यहाँदेखि हामी दुई खेमामा भयौँ, एउटा बलि पूजा गर्ने पनि छँदैछ हाम्रो समाजमा, र फुको विधिबाट पूजा गर्ने पनि धुप बत्तीबाट मात्रै गर्ने पनि छौँ। त्यसले गर्दा दुई खेमामा याक्थुङबाहरू अथवा यो 10 लिम्बू 17 थुममा अथवा लिम्बुवानमा चाहिँ दुई खेमामा त्यतिखेरै बाँडिएको देखिन्छ र दुइटै विधिबाट गरिएको देखिन्छ, दुइटै विधि हामीले अपनाएको देखिन्छ। थाकथाकको माबुहाङ अथवा महात्मा माबुहाङले स्थापना गरेको यो 8औं शताब्दीको अहिले 1200 वर्ष पुग्यो। महागुरु फाल्गुनन्द दीक्षित चाहिँ लाहोर जाँदा बर्मा के अरे उता ब्रिटिस र जापानको लडाइँमा बर्मामा पुग्दाखेरि बर्माको इरावती नदीमा को छेउमा मन्दिर रहेछ। त्यहाँ दयानन्द भन्ने एकजना सरस्वती दयानन्द भन्ने गुरु भेट्नुभयो। त्यहाँबाट महागुरु फाल्गुनन्द दीक्षित हुनुभयो र उहाँले नाम पनि फाल्गुनन्द थिएन, फलामसिंह थियो। फलामसिंहबाट नाम पनि फाल्गुनन्द भयो। दयानन्दको चिनो चाहिँ नन्द जोडेर फलामसिंहबाट फाल्गुनन्द भएको देखिन्छ।
नन्द जोड
उहाँ त 1942 साल, यो भनेको 800 सालको, महागुरु फाल्गुनन्दको 1900 सालको, 1942मा जन्मनु भएको,
यो 800 सालको,
भने कति भयो?
यो 880को, यो 880 सालको यो
880 सालको यहाँ।
उहाँको 150 समथिङ भयो।
इतिहासमा। अनि यो यता महागुरुको देवस्थान भएको 2005 साल हो होइन, अहिले कति 76 75 76 वर्ष त हुँदैछ। र महागुरुले त्यसैलाई पुनर्जीवन पुनर्ताजगी दिएर ल्याउनु भयो। र यो मन अलिकति त्रिशूलको कुरो गर्नुभयो होइन, तपाईँले त्रिशूल सोध्नुभयो। त्रिशूलको बारेमा चाहिँ जब नेपालमा गोर्खामा लिम्बन गाभिएपछि, लिम्बन देश याक्थुङलाजै गाभिएपछि त्रिशूलको सुरुवात भयो। र यो प्रत्येक देवस्थलहरूमा, लिम्बनको माङहिमहरूमा, देवस्थलहरूमा चाहिँ देवी थानहरूमा त्रिशूल रोप्ने प्रचलन भयो। त्रिशूलको त्यो चाहिँ हिन्दूकरण गरिएको मात्रै हो। खास हिन्दूहरूले यो त्रिशूलको तिनवटा छ नि, यसरी तिनवटा त्रिशूल, एउटा ब्रह्मा, विष्णु, महेश्वर, यसलाई चाहिँ सर्टकटमा ब्रबिम भनिन्छ।
माछा
ब्रबिन एउटा व्यक्ति पनि ब्रबिन भन्ने छ पाँचथरमा, नभनौँ फल्ना भनेर नाम मात्रै ब्रबिन। त्यो चाहिँ ब्रह्मा, विष्णु, महेश्वर तिनवटा देवताको, हिन्दू देवताको नामबाट उसको नाम निकालेको ब्रबिन भन्ने मान्छे छ पाँचथरमा एउटा गायक। अनि यो ब्रबिन त्यो हो, यो सर्टकटमा भन्दा ब्रबिन हुन्छ। अनि यो तिनवटा त्रिशूल, एउटा ब्रह्मा हो, ब्रह्मा भगवान, एउटा विष्णु भगवान, एउटा महादेव, अनि यो तिनवटा हो।
हाम्रो त खालि यो लुङ मात्रै हुन्छ, राम्रै लुङ।
याक्थुङबाको चाहिँ यो लुङ मात्रै हुन्छ, यो लुङ मात्रै हो, लुङ मात्रै हुन्छ जे पनि होइन।
यो लुङ
लुङ राख्ने, ढुङ्गा राख्ने, सेवा
माटो
तर पछिल्लो समयमा फाल्गुनन्दले शक्तिको रूपमा प्रयोग गर्यो भन्ने कुरा पनि आउँछ नि।
गर्ने। त्यो त अब शिवजीको ठुलो हतियार के हो? शिवको आफै आफ्नै हतियार, आफै माङ, आफै हतियार त्रिशूल नै चलाउँछ र हिन्दू गुरुहरूले पनि त्रिशूल नै चलाउँछन्।
त्रिशूलै हो,
त्यसले गर्दा दयानन्द, सरस्वती दयानन्दबाट दीक्षित भएकोले गर्दा, हिन्दू गुरुबाट भएकोले गर्दा त्रिशूल बोकेर आउनुभयो हतियारको रूपमा।
हिन्दू गुरुबाट
विशेष चाहिँ महागुरु फाल्गुनन्दले आफ्नै अपनाको चाहिँ चिम्टा देखिन्छ। यहाँ चिम्टाहरू पनि रहेछन् होइन, चिम्टा चाहिँ महागुरुको आफ्नै हो, तर त्रिशूल चाहिँ हिन्दू
आफ्नै रक्षा हो।
गुरुबाट
गुरुबाट दीक्षित भएकोले गर्दा त्रिशूल बोकेर आउनुभयो।
बोक्नु पर्यो।
र छ्यापछ्यापी त्रिशूल जताततै हाम्रो माङहिमहरूमा, किराँत माङहिम, युमा माङहिम, जे जे माङहिम भने पनि याक्थुङबा अथवा किराँतीहरूले किराँती हुँ भन्ने सबैले बनाएको माङहिममा त्रिशूल रोपिन्छ। तर त्रिशूल चाहिँ पहिलो अब सोच्नुपर्ने बुझ्नुपर्ने चाहिँ त्रिशूल चाहिँ ब्रह्मा विष्णु महेश्वर हो। अब युमा थेमा गर्ने कि ब्रह्मा विष्णु महेश्वरलाई पहिले पुज्ने, त्यो चाहिँ अब याक्थुङबाले छुट्याउने हो, त्यो हामीले भन्ने कुरो होइन। हामीले त्यसो गर भन्नु हुँदैन, किनभने ब्रह्मा विष्णु महेश्वर भनेको अर्कैको हो, हिन्दू धर्म अनुसार हिन्दूमा पर्छ होइन,
हिन्दू
हो हो।
हिन्दू संस्कारमा।
हाम्रो अनुसार
हामी हाम्रोमा त ढुङ्गा मात्रै रोप्ने, हामी प्राकृतिक पूजक हो, ढुङ्गा रोप्दै सेवा गर्नेमा ढुङ्गा माटो मात्रै
ढुङ्गा माटो उठाउने,
भनेपछि कोही कोही ठाउँमा सुन्नु पनि आउँछ, हिन्दू धर्मावलम्बीबाट किराँतले पनि चोरो होइन, हाम्रै साधन चलायो भन्ने पनि छ नि त, जस्तै त्रिशूल, डम्मरू होइन,
होइन
त्यो त त्यसरी
शङ्ख यिनीहरू पनि चोरेकै हो हाम्रैबाट, हामी जस्तै गर्छ भन्ने पनि छ नि त।
होइन होइन
फल जस्तै फलफुलबाट पनि चलाउँछ।
त्यसको जवाफ पनि आउँछ क्या कहाँ कहाँ ठाउँमा।
होइन, त्यो होइन ठिकै हो कि त्यो ठिकै हो, त्यो अध्ययन अनुसार हुन्छ। तर याक्थुङबाहरू राई लिम्बू अथवा याक्थुङबा किराँतुङ भन्नेहरूको चाहिँ पुरानै इतिहास हेर्ने हो भने डम्मरू पनि बजाउँदैन राई लिम्बूले,
अँ
शङ्ख पनि बजाउने, शङ्ख पनि
बजाउँदैन थियो उहिले होइन, शङ्ख पनि फुक्दैन थियो,
अँ अँ
बन्दुक मात्रै पड्काउँथ्यो।
त्रिशूल पनि चलाउँदैन थियो, त्यसले गर्दा हुँदैन थियो।
मान्छे मर्दा नि बन्दुक पड्काएर लाने, भित्र आउँदा नि बन्दुक पड्काउने।
अब त्रिशूलको अर्को रूप सजिलो, ऊ लेखेर दीर्घ चन्द्रबिन्दु छ ओम भन्ने त्यो मन्त्र हो। यो त्रिशूललाई नै ब्रह्मा विष्णु महेश्वरको तिनवटा भगवानको नामलाई नै मन्त्र बनाएर हिन्दू धर्ममा चाहिँ ओम ओम भनिन्छ। त्यो ओम भनेको ब्रह्मा विष्णु महेश्वर हो तिनवटा।
अनि यता किराँत धर्ममा पनि त ओम नै भनिन्छ त।
हाम्रोमा छ त्यो त यता के बनाइयो, त्यो आफ्नै ठाउँमा छ होइन, त्यो त हामीले चाहिँ चोर्यौँ, हाम्रो धर्मगुरुहरूले चाहिँ चोरेको देखियो त्यो चाहिँ होइन।
त्यो त त्यही त अप्नाइयो नि त, त्रिशुल ल्याइएपछि त अप्नाइयो।
इतिहास पढ्नुपर्छ, इतिहास पढेपछि प्रश्न हुन्छ। अब हामी हामीले अहिले त्यसो भन्दाखेरि विरोध गर्यो भन्छ, विरोध गरेको होइन,
न
भएको कुरा गरेको खोज्दा पाइएको
खोज्दै जस्तो अघि कुरो गरियो नि, यहाँ सबैभन्दा पहिले यो भूगोलमा को थियो भन्दा पापो ए के अरे हन्देहाङ, त्यस पछाडि कसले राज्य गर्यो?
पापु
पापुहाङले गर्यो, पापुहाङ सन्तानले।
त्यसपछि
पापुहाङ सन्तान को को भन्दा सिधै छ नि, अब यहाँ सम्बाङ पनि पापुमै गाभिएको छ यहाँ होइन।
सम्मान
अब तुम्बापो, तुम्ब्रु, आङदेम्बे, कुगेटनाम्बा, इवाबा, अनि लाउती, अनि को छ अर्को शेरमा।
शेरमा।
अब यति छ। अब चेम्जोङ 8औं शताब्दीमा आएर ऊ गरेको, ऊ
चेम्जोङ चाहिँ फाल्टु रहेछ भनेपछि त आएन।
पापु पछाडि आयो उबा सन्तानमा
गर्दा यहाँ यो भूगोलमा राजा चाहिँ तिनवटाले गरे, तर अगाडि पछाडि आए नि त। अब सबैभन्दा पहिले यहाँ त याक्थुङबाहरू मात्रै थियो। याक्थुङबा पछाडि कति अरू अरू जाति अरू अरू थरी आएको जस्तो आउँदै आउँदै सबै भएर एउटा समुदाय, एउटा भूगोलमा, एउटा देशमा बसे, त्यसरी निर्माण भएको देखिन्छ। त्यसरी नै यो चिजहरू पनि आयो क्या, यो मिक्स भयो।
मिक्स भयो।
अनि सबै अहिले हाम्रो साझा यो है हतियार, यो माङसामाहरू पनि सबै हाम्रो साझा हुँदै गयो।
मान्छे जसरी मिक्स भयो त्यस्तै यो पनि मिक्स हुँदै गयो, साझा हुँदै गोलमेल हुँदै गयो
तर त्यसमा पनि हाम्रो प्योर हाम्रो कुन र हामीले ल्याएको सापट्टि ल्याएको कुन, पैँचो ल्याएको कुन भनेर बुझ्नु चाहिँ आफै बुझ्नु पर्यो, त्यो अरूले बुझाएर सध्य हुँदैन।
भन्ने बुझ्नु
ठिक छ, हामी जाँदा जाँदै यो हामी एउटा तिनवटा पहिलेको स्याब्रुम्बा, रानीगाउँ, यासोकको सङ्गम स्थलको टपमा छौँ होइन।
हजुर।
जाँदा जाँदै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो सत्य तथ्यमा आधारित इतिहासहरू कोरियोस्, लेखियोस् र त्यो चाहिँ भावी पुस्ताले पनि गर्व गर्ने ठाउँ बनोस्। यो खालि मेरो हो तेरो हो भन्ने इतिहास पनि मेरो तेरो भन्ने लानु हुँदैन। मेरो तेरो सबैको हो, हामी सबैको हो। तर पहिलो को थियो, दोस्रो को थियो, तेस्रो के थियो र वर्तमानमा को छ, त्यो सबै मिलाएर हामी वंशले लेख्ने, अरू साथीहरूले सबै वंश स्वयंहरू छन् नि, वंश परिवारहरू, वंश लेख्दाखेरि चाहिँ सत्य तथ्य इतिहासमा आधारित लेख्नुपर्छ। जस्तो थोरै पापुहरू चाहिँ हन्ध्याङ अपदस्थ गर्नु आउँदाखेरि पोमाजङबाट आएको देखिन्छ। पोमाजङ सक्रातीको माथि डाँडा चाहिँ पोमाजङ हो, सक्राती एरिया, आठै एरिया, अहिलेको हालको आठै एरिया, आठैको पुरानो नाम फाङदेन रहेछ। अब त्यो एरियाबाट यहाँ आएर त्यतिखेर त्यस्तै थियो नि, जसको शक्ति भक्ति हुन्छ उसले कमजोरीलाई अपदस्थ गर्ने, सबै लुट्ने लाने। अहिले अमेरिकाले ठ्याक्कै यो अगाडि कुन एउटा लगेर गयो नि उता भेनेजुलाको राष्ट्रपति लग्यो, त्यहाँको सबै अहिले आफू आफ्नो बनायो, हातमा ल्याएर अहिले सोर्दैछ नि होइन आय स्रोतहरू।
इराक, भेनेजुएला हातमा लिएर
अहिले इरानलाई हान्दैछ नि त, इरानसँग त ऊ केही पनि ऊ छैन, इरानसँग त्यो सबै सम्पत्ति लुट्नुको लागि गर्दैछ होइन।
त्यस्तै
पहिले पनि त्यस्तै थियो नि त, जसले सक्छ उसले त के अरे छोरी चेलीहरू पनि लगिदिने लुटेर, अनि बुढी पनि राम्रो छ भने लगिदिइहाल्ने, उमेरदारी राम्री छ भने, अनि जे जे सम्पत्ति छ सबै लगेर जाने।
त्यस्तै हो, शक्तिले भएको गर्छ, सम्पत्ति त लग्ने हो,
अनि त्यो मात्रै भएन, सम्भव भयो भने त्यही भूगोललाई अगटेर बस्ने। त्यो त इतिहासमा संसार त्यस्तै छ। त्यसले गर्दा त्यो अनुसार त्यो खालको प्रवृत्तिमा प्रवृत्ति हुँदै आएको र अहिलेसम्म पनि छँदैछ नि विश्वमा। आफ्ना आफ्नै सीमा रेखाहरू भए पनि अहिले अमेरिकाले, साम्राज्यवादी अमेरिकाले इराक इरानलाई गरेको जस्तो अस्ति ढुटो ढुटो इराकलाई पनि बनायो, अहिले इरानलाई बनाउँदैछ होइन। त्यो जस्तै यो पहिले पनि त्यस्तै थियो, अहिले पनि हुँदैछ। त्यसले गर्दा यो एउटा परिस्थिति समयको चलिरहने भइरहने प्रक्रिया रहेछ।
चलिरहने प्रक्रिया जस्तो भइरहने हो।
अब त्यो चाहिँ हुने खानेले गरिबलाई हेप्ने प्रचलन जस्तै त देखियो नि होइन, संसारको रीतै रहेछ। त्यसले गर्दा तर इतिहास चाहिँ सत्य तथ्यमा आधारित इतिहासहरू तयार हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
शक्तिवालाले बेशक्तिलाई।
त्यही नै हो।
हस्, धन्यवाद समय र संवादको लागि।
धन्यवाद सर।